दर्शक महानुभावहरू नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्स्क्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईमाझ हरपल उपस्थित भइराख्नेछौँ। देशभरका विभिन्न महत्त्वपूर्ण समाचार अपडेट लिएर तपाईमाझ फेरि पनि उपस्थित भएका छौँ। समय अवधिभर हामीसँगै रहनुहोला। मेयर रेणु दाहालको रिपोर्ट, साइकलदेखि सडकसम्म 9 वर्षको काम सार्वजनिक। बालेन शाह भन्छन् हामी राजनीतिमा आउनुको उद्देश्य नेपाललाई व्यवस्थित बनाउनु हो। रवि लामिछानेको मुद्दा फिर्ताबारे ओलीको टिप्पणी। महाधिवक्ताको कार्यालयको इतिहासमा कलङ्कको टीका लगाए। गगन कुमार थापा अब कसरी अगाडि बढ्छन्? नेकपा एमालेको राजधानीमा शक्ति प्रदर्शन। गगनको काँधमा काङ्ग्रेस विद्यार्थी नेतादेखि सभापतिसम्म खास चुनौती। आत्तिन थाल्यो काङ्ग्रेसपछि विशेष महाधिवेशनका 885 हस्ताक्षरकर्ता फर्किएको भनाई। प्रतिनिधि सभा निर्वाचन 77वटै जिल्लामा निर्वाचन अधिकृत कार्यालय खटाइँदै यसबारेमा पनि जानकारी दिनेछौँ। त्यसैगरी 12 दिनसम्म हाम्रो पार्टी कोमामा बसेको भर्खर निस्किएको छ कुलमान घिसिङ। त्यसैगरी रासोपाका नेताको गाडीमा गोर्खामा भयो आक्रमण, तोडफोड र प्रहरीमा दियो उजुरी। अब नेताहरूको देश दौडा सुरु र आक्रमण गर्न पनि सुरु। अब कसरी अगाडि बढ्छ नेपालको राजनीति भन्ने पनि चासोको विषय बनिराखेको छ। अब कुटपिट हुन थालिसकेको छ नेताहरूलाई। अब यसलाई कसरी सरकारले समायोजन गर्न सक्छ भन्ने पनि चासोको विषय उत्तिकै छ। त्यसैगरी आउनुहोस् आजको पहिलो तथा विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। उज्यालो नेपाल पार्टीका अध्यक्ष कुलमान घिसिङ रासोपाप्रति अझै पनि गरम नै देखिएका छन्। उज्यालो नेपाल पार्टीका अध्यक्ष कुलमान घिसिङले जनताको ठूलो रहर र विश्वासका साथ अगाडि बढेको पार्टी 12 दिनसम्म कोमामा बस्नु परेको गुनासो गरेका छन्। आज शुक्रबार पार्टीले आयोजना गरेको ज्यालो जम्का भेट कार्यक्रमलाई सम्बोधन गर्दै उनले राजसभासँगको एकतालाई लक्षित गर्दै 12 दिनसम्म अध्यारो सुरुङमा बसेको पार्टी अहिले झन सफा शुद्ध र ऊर्जाशील भएर निस्केको बताए। उनले भने उज्यालो नेपाल पार्टी गठन भएको एकदमै छोटो समयमा धेरै अगाडि बढेको अवस्था थियो। जनताको ठूलो लहर र ठूलो विश्वासका साथ अगाडि बढेको पार्टी करिब 12 दिनको कोमामा बस्नु पर्यो। 12 दिन हामी एउटा अँध्यारो सुरुङभित्र छिर्नुपर्ने अवस्था आयो। त्यो अँध्यारो सुरुङभित्र 12 दिनसम्म बस्दा हामीले धेरै ठूलो क्षति बेहोर्नु पर्यो। आज त्यो हिलोबाट हामी सफा शुद्ध र ऊर्जाशील भएर निस्केका छौँ। त्यस्तै उनले आफूहरूलाई षड्यन्त्रपूर्वक ढङ्गले समानुपातिक उम्मेद्वारसम्म राख्न वञ्चित गराइएको आरोप लगाएका छन्। 20 देखि 25 लाख समानुपातिक मत आउने दावी गर्दै उनले उम्मेदवारी दर्ता गर्न पाउने व्यवस्थाको लागि माग गरेका छन्। हामीलाई षड्यन्त्रपूर्वक ढङ्गले जुन हिसाबले हामीलाई भर्खर जन्मेको पार्टीले समानुपातिक उम्मेद्वारसम्म राख्न वञ्चित गराइयो त्यो हाम्रो गम्भीर आपत्तिको विषय छ। अहिले पनि हामी माग गर्छौँ उम्मेदवारी दर्ता गर्न दिनुपर्छ, यसमा जोरदार माग गर्छौँ। हामीलाई उम्मेदवारी दर्ता गर्न नदिने हो भने आगामी दिनमा आन्दोलन पनि गर्नेछौँ। हाम्रो 20 देखि 25 लाख समानुपातिक मत आउने आकलन गरेका छौँ। साथै त्यस्तै अध्यक्ष घिसिङले अब उज्यालो नेपाल पार्टी कहिले पनि नझुक्ने दावी गरेका छन्। पार्टीलाई देशकै नम्बर 1 पार्टी बनाउने बताउँदै उनले विश्वासिलो पार्टीको रूपमा उभिने पनि विश्वास व्यक्त गरेका छन्। अब उज्यालो नेपाल पार्टी कसैसँग पनि झुक्दैन, कहिले कुनै पार्टीसँग एकीकरण र मर्जर हुने भन्ने हुँदैन, तर हाम्रो पार्टीसँग आबद्ध हुन आउँछ भने आह्वान गर्छौँ। यो पार्टीलाई देशकै नम्बर 1 पार्टी बनाउनेछौँ। उज्यालो नेपाल पार्टी एउटा विश्वासिलो पार्टीको रूपको जगमा उभिएको उनको भनाइ छ। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। नेपाली काङ्ग्रेस यतिखेर दुई ढुङ्गाको तरुल जस्तै बनेको छ। निर्वाचन नजिकै आउँदा पार्टी छिन्न भिन्न भएको अवस्था छ। नेपाली काङ्ग्रेसका निवर्तमान सभापति शेरबहादुर देउवा कार्यकालका कार्यसभा सभापति पूर्णबहादुर खड्काले विशेष महाधिवेशनमा सहभागी रहने भनिएका 885 हस्ताक्षरकर्ताहरूले विशेष महाधिवेशनबाट बाहिरिएको जानकारी सहितको हस्ताक्षर पार्टी कार्यालयमा बुझाएको दावी गरेका छन्। आज शुक्रबार निर्वाचन आयोगमा आधिकारिकता दावी गर्न पुगेका खड्काले यस्तो बताएका हुन्। उनले 54% महाधिवेशन प्रतिनिधिहरूको हस्ताक्षरसहित विशेष महाधिवेशन गरेको भनिएको भए पनि 885 हस्ताक्षरकर्ताहरूले हस्ताक्षर फिर्ता लिएको बताए। हस्ताक्षर फिर्ता लिएको प्रमाण पार्टी कार्यालयमा मुख्य सचिवलाई कार्यवाहक सभापतिलाई सम्बोधन गरेर बुझाएका छन्। विशेष महाधिवेशन भेला भन्दा पहिला र पछिको हस्ताक्षर आफूसँग रहेको उनको भनाइ छ। हस्ताक्षरकर्ता सहभागीकर्ता भन्ने खालको कुरा आएको छ। ती हस्ताक्षरकर्ता सहभागी मध्ये 885 जनाले त्यसबाट अलग रहेको फिर्ता लिएको आफ्नो हस्ताक्षरसहित केन्द्रीय कार्यालयमा कार्यवाहक सभापतिलाई सम्बोधन गरेर पठाउनु भएको छ। मुख्य सचिवले भेला भन्दा पहिलाको पनि र पछिको पनि हस्ताक्षर देखाएका छन्। विशेष महाधिवेशनले गगन थापा नेतृत्वको केन्द्रीय कार्य समिति चयन गरिसकेको छ। हस्ताक्षर कर्ता कसरी फिर्ता हुन मिल्छ र? केही राजनीतिक विश्लेषकहरूले भनिरहेका छन् हस्ताक्षर गरेपछि सकियो, त्यो मतदान गरे जस्तै हो। मतदान गरेपछि जतासुकै गए पनि मत फिर्ता लिन्छु भन्ने हुँदैन। वरिष्ठ अधिवक्ता समेत रहेका भनिएका कि हस्ताक्षर भनेको मत हो, मत हालेपछि फिर्ता लिन मिल्दैन। त्यसकारण पनि देउबा पक्षले गरेको दाबी भने झुटो रहेको र फर्जी रहेको दाबी यतिखेर गर्न थालिएको छ। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। काठमाडौँ महानगरपालिकाका प्रमुख तथा रासोपाले भावी प्रधानमन्त्रीका उम्मेद्वार घोषणा गरेका बालेन शाहले आफू राजनीतिकमा आउनुको उद्देश्य नेपाललाई सुरक्षित बनाउने, नेपाललाई दिगो बनाउने र नेपाललाई व्यवस्थित बनाउने रहेको बताएका छन्। भूकम्प सुरक्षा दिवसका अवसरमा सामाजिक सञ्जालमा स्ट्याटस लेखेर उनले देशलाई अब अल्पकालीन निर्णय होइन दीर्घकालीन दृष्टिकोण चाहिएको तर्क गरेका छन्। उनले जनताको विश्वास जित्ने शासन व्यवस्था बनाउने प्रतिबद्धता व्यक्त गरेका छन्। स्ट्रक्चरल इन्जिनियरको रूपमा मैले बुझेको कुरा स्पष्ट छ। देशलाई अब अल्पकालीन निर्णय होइन दीर्घकालीन दृष्टिकोण चाहिएको छ। अब लोकप्रिय नारा होइन, इमान्दार नेतृत्व चाहिएको छ। हामी राजनीतिमा आउनुको मूल उद्देश्य नै नेपाललाई सुरक्षित बनाउने हो, नेपाललाई दिगो बनाउने, नेपाललाई व्यवस्थित बनाउने नीति यस्तो बन्नेछ जसले सङ्कट आउनु अघि तयारी हुनेछ। संरचना यस्तो बन्नेछ जसले विपद सहन सकोस्। शासन यस्तो बन्नेछ जसले जनताको विश्वास जितोस्। उनले 2072 सालको भूकम्पपछि आफू सिभिल इन्जिनियरको रूपमा देशका विभिन्न भागमा काम गर्दै आएको र काभ्रेमा मात्रै करिब 2500 घर निर्माण गरेको बताएका छन्। नेपालमा विभिन्न भूगोलमा एउटा पेसाकर्मी इन्जिनियर कर्मीको रूपमा काम गर्दा त्यो अनुभवले आफूलाई स्पष्ट कुरा सिकाएको। नेपाल जस्तो भूकम्पीय जोखिम भएको देश सिभिल इन्जिनियरिङको कोणबाट काम गरेर मात्रै बन्दैन। भौगोलिक भूबनोट सँगै नेपालको हाम्रो विविधता सहितको समाजलाई माथि उकास्न यसका अनेक पाठलाई सँगै माथि उठाएर काम गर्नुपर्ने उनको भनाइ छ। पछिल्लो समयमा उनले केपी शर्मा ओलीसँग भिड्ने तयारी गरिरहँदा भने उनको एमाले आलोचना गरिराखेको छ, लुसिफरको ट्याग भिराइरहेको अवस्था रहेको छ। त्यसैगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। यतिखेर सागर ढकाल पनि चर्चाको पात्र बनेका छन्। उनी फेरि डडेलधुराबाट निर्वाचन लड्ने घोषणा गरेका छन्। 2079 सालको संसदीय निर्वाचनमा गुल्मीका सागर ढकाल डडेलधुरा पुगे। त्यो पनि डडेलधुराबाट 6 पटकसम्म लगातार चुनाव जितेका पूर्व प्रधानमन्त्री एवं नेपाली काङ्ग्रेसका नेता शेरबहादुर देउवासँग प्रतिस्पर्धा गर्न सुरुवाती दिनमा धेरैले नपत्याए पनि उनी उक्त निर्वाचनमा सागरले देउवालाई राम्रै टक्कर दिए। देउवाले 25,534 मत ल्याएर विजय भए भने सागर ढकालले 13,042 मत प्राप्त गरे। त्यसबेला स्वतन्त्र उम्मेद्वार बनेका सागर अहिले भने रासोपा पार्टी प्रवेश गरिसकेका छन्। डडेलधुराकै स्थानीयहरू आसन्न प्रतिनिधि सभा निर्वाचनमा आकांक्षी देखिरहँदा सागर भने फेरि पनि देउवासँग प्रतिस्पर्धा गर्न आउने तयारीमा छन्। डडेलधुरामा रासोपाबाट आधिकारिक उम्मेद्वार बनेर चुनावी प्रतिस्पर्धामा उत्रिने तयारीमा रहेका ढकालसँग यतिखेर विभिन्न आधिकारिकहरू संक्षिप्त कुराकानी गरिएको छ। हो, यो पटक पनि म डडेलधुराबाट चुनाव लड्छु भन्दै उनले भाषण गरेका छन्। अबको केही दिनमै उनी चुनावी प्रचार प्रसारका लागि डडेलधुरा पुग्ने बताएका छन्। काठमाडौँ भएको डडेलधुरा सम्पर्क समितिसँग सम्पर्कमा रहेका छन्। युवाहरूलाई जम्मा गरिराखेका छन्। चुनावी माहौल बनाउन उनले सुरु गरिसकेका छन्। अफिसियल रूपमा निर्णय त कसैको पनि भइसकेको छैन, तर लगभग मेरो डडेलधुरा जाने कन्फर्म भएको छ। सागर ढकालले हामीलाई दिएको जानकारी अनुसार उनी डडेलधुरा बाटै निर्वाचन लड्ने भएका छन्, जसले गर्दा देउबालाई भने धक्का लाग्ने पक्का देखिएको छ। किनकि यतिखेर नयाँहरूको निकै रोचक प्रचार भइराखेको छ। त्यसैमाथि पनि घन्टी चुनाव चिन्हबाट उनले निर्वाचन लड्ने घोषणा गरिसकेका छन्। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। यता भने गोर्खामा राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका नेता सवार रहेको गाडीमा तोडफोड भएको छ। भीमसेन थापा गाउँपालिका 3 कमलटारमा वडा अधिवेशनका लागि गएका नेताहरूको गाडी तोडफोड भएको हो। गाडीमा रासपा केन्द्रीय सदस्यद्वय प्रकाश चन्द्र परियार र धनेश थापा तथा पर्यटन विभाग सदस्य प्रकाश लामिछाने सहित नेता सवार थिए। उनीहरू चढेको बागमती प्रदेश 025 6 7030 गाडीमाथि तोडफोड भएको केन्द्रीय सदस्य परियारले जानकारी दिएका छन्। आफूहरू सबै सुरक्षित रहेको बताउँदै परियारले भने, हामीले सम्भावित राजनीतिक प्रपञ्च, षड्यन्त्र, प्रतिशोध र हुलहुज्जतबाजको बहुकोण सहित प्रहरीमा उजुरी गरिसकेका छौँ। पार्किङ स्थलमा राखिएको गाडीमाथि तोडफोड भएको उनले जानकारी दिए। यस घटनाले कार्यक्रम केही ढिला भए पनि स्थगित नगरिएको उनले जानकारी दिएका छन्। त्यसले गर्दा पनि यतिखेर चाहिने अन्नप्रो राजसभाका नेताहरूमाथि आक्रमणको प्रयास अहिलेबाट नै सुरु भइसकेको छ। फागुन 21 को निर्वाचनसम्म कहाँ कहाँ के के हुन्छन् भन्ने पनि चासोको विषय यतिखेर बनिरहेको छ भने बालेन शाहलाई पनि खिसीट्यौरी गर्दै एमालेका नेताहरूले आक्रामक रूपमा प्रस्तुत भएको अवस्था छ।